कसले अरे खानिदिनुहुन्छ भन्ने?
हामी सबैले हो के।
कुन चाहिँ बहिनी हुन् लौ त खानिदिनुहुन्छ भने दिने हो। रानी देखाइदिन्छु है म पर्ख्यो।
कति चापियो कि मन मलाई।
रानी हेर्दैछु है मैले, रानी देखाइदिन्छु बाबुहरूलाई। एक फेरि पनि त एक्लै खान्छु होला है।
चेक गर्ने हो र?
चढ्छ यो छोराहरूले केही असर गर्दैन क्या। मैले रानी मौरी खोज्दैछु अहिले।
त्यो बिचमा हुन पनि सक्छ नि त।
यी भाले मौरी फेरि नि
भाले मौरी, ल भाले मौरी चिने है।
यी गर्ने भाले मौरी। यी हयो हयो टिपम म।
टिप टिप ल।
नटिप्न भाइ, एकछिन नटिप्न भाइ, लड्दा।
ल है, ल है, ल है।
निकालौँ कि भयो?
ल हाल्दै कि हाल्दै।
ल खै
भाले देखाउ।
यसरी समात न, यस्तो गरेर।
त्यो मरे नि केही फरक पर्दैन, म उत्पादन गर्छु पछि।
अब बिना कारण किन मार्ने हो?
यो भाले यो यिनलाई उत्पादन गर्न लगाउनु पर्छ क्या।
कर्मी
अझ अर्को भाले मौरी भए हुन्थ्यो, एउटा घरमा एउटा।
भाले मौरी देख्यो मैले, रानी खोज्दैछु अहिले।
पहेँडा समाउन, पहेँडा पनि समाउ के।
टोक्दैन कि केही समातेर।
भाले टोक्दै टोक्दैन।
रानी पनि टेस्टी टेस्टी हुन्छ होला।
अलिक ठुलो हुन्छ अब, सबभन्दा ठुलो भनेकै रानी
सबभन्दा ठुलो रानी हो क्या।
यो त्यहाँ च्यापिन्छ भनेर कुकु गर्ने।
च्यापिन्छ भनेर।
भन्दा
त्यही हो, त्यही हो।
वा
यो के हुन्छ भने मौरी च्यापियो भने यो करी मौरीले एउटा एलान फेरोमेन भन्ने चाहिँ गन्ध छर्छ। मौरी च्याप्ने एलान फेरोमेन भन्छ, टिपाउ नत्र। त्यो छोड्यो भने एलान फेरोमोन
हेरौँ
मौरी
मौरी चेपेको खण्डमा एलान फेरोमा छरिएर कर्मी मौरीले भनेर
त्यो गरेपछि मौरीहरू त्यो गन्ध फैलिएपछि मौरीले आक्रमण गर्छ कि टोक्न सक्छ। त्यही भएर
अनि रस निक्ल्यो टेमा।
च्यापिन हुन्न र एलान फेरोमोन।
यतापट्टि रहेछ।
फेरोमोन
फेरोमोन।
रस छ यो हेरौँ।
है यहाँ।
चोक्दै झिकेर खानु।
ल कसले वहीँ खाने भन्ने देखाउ ल।
टिपेर। ओहो
ओहो
ओहो हो आबि यो त भरिरह
नाइस।
मौरी पाल्न पर्छ जस्तो लाग्यो कि लागेन?
लायो।
लाग्यो होइन। ल यस कति राम्रो छ
चुयो चुयो।
एउटा रस छ यो।
खाना खा, यस्ता छ्या भन्छ।
भालमाल ए रानीमारू कस्तो हुन्छ अरे?
यो मान्छेहरूले खाउनु भनेर बनाएको त होइन अहिले, तर हामीले चोरेर खान्छौँ क्या।
ठुलो ठुलो हुन्छ ठुलो ठुलो कस्तो रङको?
कहाँ चोर हौ?
हामी त चोर पो रहेछ।
रानी कता गएछ यसको?
किन माया गर्दा गर्छ?
म रानी भेटाएँ भने
रानी रानी, हामीले त रानी एकचोटि नै हेरे छैनौँ।
र कस्तो
एउटा खोज्दै हुनुहुन्छ कि
कस्तो
यी भाले मौरी, त्यही मन्दिर पनि छ हेर्नु।
भालमारू छ कि?
यी दुईटा तिनटा
अझ कार्तिकमा त कति हुन्छ हुन्छ,
भाले मौरी मार्न
भुल छुट हुने बेला हुन्छ त्यतिखेर।
भुलचुट
यहाँ के दुईटा रानी मौरी भने के हुन्छ?
चुन्दै
अनि त त्यही अरे यस्तो भनेको भनेको
अहिले भर्खर चुसेर खतम भएर यी भाले मौरी होइन
चोको उनीहरूले खान्छन् हैट,
खान्छ उनीहरूले।
टल्किने त।
हुन त उनीहरूको खाना होला।
आफैले बनाएको खाना हो नि त।
के हो?
रानी मौरी फोटो मात्रै देखेछ होइन?
भेटिएन है त्यो चाहिँ।
यो रानीहरू अब 10-20 हजारको सङ्ख्या हुन्छ, झ्याप्प भेटाउन गाह्रो हुन्छ कि। विभाजन गर्दाखेरि त 1-2 घन्टै लाग्छ यो भेटाउन। अनिवार्य चाहिँ
हामीले सामान्य तरिकाले
यो घाममा
भित्र खान दिन्नन् होला, यहाँ आएर खाँदै खाने कर्मीहरूले के
फुल हेर यताको बहिनीहरूले देखेको छैन भन्थ्यो नि।
भित्र खाने हो गर त ललिता, भित्र बनाउने खाने गर्ने हो गर त।
देख्यौ कोषभित्र फुल देख्यौ?
यो घार नि खोल्ने भन्ने क्या।
यो अर्ग्यानिक रस भन्ने यही हो क्या।
नेचुरल।
भन्।
यसरी फुफू गर्ने भने करिमौरी यता जान्छ, रानी देखिन्छ क्या।
हजुर
म नि यता त फु गरिदिउँ।
कमसेकम रानी देखाएर पठाउनु पऱ्यो भाइ बहिनीहरूले भनेको।
हजुर।
लामो खालको हुन्छ हेर्नु है,
लाम्चो टाउको सानो गरेको,
सानो खुट्टा लामा।
हजुर।
रस खाने के रहेछ?
रसै खायो कि
तिम्रो छैन यहाँ, तिम्रो छैन।
त्यो बल्ल बनाउँदैछ
पसिनै चाड्नु भयो उहाँले त।
के
कानमा बस्छ।
कसैले टोकाउन मन लाग्यो भने मलाई भन्नु है।
ए टोकाउनु छिर्मै प्रतिरोधात्मक क्षमता बढ्छ।
त्यही यो टोकेर मान्छेहरूले घाटा गर्दैन के।
मलाई टोकाउनु मन लाग्यो के अरे, तर अलि नसुनिन्छ।
हातमा के यसो गरेर यहाँ टोकिहाल्नु सिद्धो।
यसले के गर्छ? युरिक एसिड रोगलाई ठिक गर्छ यसले।
बिचरा।
सर टोकाउने हो र?
सर टोक ललिता। अरूमा होइन, हातमा फेरि यता टोकाए त सुन्निन्छ। भो। ल देब्रे हातमा टोकाइदिनु न मलाई।
अहिले पछि है।
भाउ म धेरै बिरामी भएको भए गर्छु भाउ। अब बिरामी चाहिँ हुन्न हजुर
यो काठमाडौँमा यो एपी थेरापी गर्छ क्या। मौरी एउटा मौरीले टोकाएको 100 रुपियाँ लिएर टोकाउँछन् त्यसरी काठमाडौँ।
कि मलाई 100 रुपियाँ
साथीलाई भन् के
होइन होइन, त्यस्तो महत्त्व छ भन्ने कुरो के मौरीको।
हामीले त रानी मौरी चाहिँ हेर्न सक्यौँ।
मैले हेरेँ फेरि दोबारा तल झरेको कि आसन बोर्डमा झरे भए देखिन्न। अझ फेरमै रहेछ भने मैले जसरी पनि देखाउँछु, नत्र अर्को घरमा हेरौँ ल।
अब हेरिहालौँ ल।
यहाँ भेटिएन भने छ न छ तल गयो होला क्या।
रहन्छ कि
चिन्ह लाएन कि कुनै कुनैमा लाएछु।
लाउनु कि अब कौनुमा लाउनु भयो त्यहीँ हेर्नु जाऊँ अब।
त्यहाँ हेरौँ ल है।
के चिन्ह ल?
रानी
रातो रातो चिन्ह लाएछु कि मैले।
राख्नु नि त।
कोही रातो कोही सेतो। अर्को विषय होला होइन।
चलनचित्र हाम्रो।
अर्को घाटमा हेरौँ अङ्कल।
पर्ख्यो है, पल्लामा हेरौँ ल अब।
खुट्टाभरि हेर त झुस कति हुन्छ यसको, त्यो उबाटै थाहा हुन्छ कि।
हनीबी हनीबी यसमा हुनुपर्ने है। रानीमा रङ लागेको
हनी मात्र भयो के र खान पाइएन।
त्यो किताबमा खाने शीर्षक आयो भने बल्ल पाइन्छ।
उहाँ गएर यसो रसको अब गर्ने
त्यो आयो भने पाइन्छ।
नहुँदैन।
त्यो भाले मौरी हो। रानी कुरकुरकुर गरेको हुन्छ यहाँ कता छ नहल्ला है।
टोकाउ।
अरू मौरी आएर टोक्न सक्छ।
परेन। कति खान्छ तैँले मात्र भने।
रानी कता गयो?
यस्तो भयो कि यही हो, यति यति हो कि सुन्नेको। टोकाएको
टोकाइदियो।
मलाई दिदीको ऊ पाँचजना है लाइट बालेर चाकै चाकै काट्नु पऱ्यो कि नाकमा टोकेर यस्तै बेसी अस्ति हुँदैछ कि। सुन्ने छ नि यत्रो
होइन कि त्यहाँ के
रानी बाहिर निक्लिनै सक्छ है।
रानी निस्किने बित्तिकै सबै जान्छन्।
यहाँ मुखमा टोक्देला।
रानी देख्यौ? ए है रानी ल हेर।
खै
एमा सेतो लागेको छु नि मैले, सेतो देख्यो नि। ल हेर है, छेउमा मात्र छ। यो रानी ल हेर।
खै अटाउनु न, म देखाइदिन्छु कि कतना गऱ्यो।
ल एक एक गरेर आउनु, मैले सबैले देखाइदिन्छु। ल भट्टाभट, ल यताबाट यताबाट लाइन गरेर आउनु।
ए मैले देखेँ, हामी देखेका त यहीँ बस्ने हो।
ल हो
होइन कि लाइन लगाउ न देखेँ नि।
हो, नछुनु है।
हात टान,
वाउ, छोपेपछि के हुन्छ? यसले टोक्छ।
यसको ढाडमा के छ? सेतो छ, अलिअलि सेतो छ नि।
हात लगाउनु
मैले टिपेक्स लगाइदिएको कि यसलाई, अरू भागको चाहिँ चाटेर फालिदिएछ मौरीले। थोरै छ सेतो,
ऊ त्यहाँ कालो
एकदम राम्रो छ होइन?
भयो।
फोटो खिच।
फोटो खिच्छ नि सर, म भिडियो बनाइछु।
हो यो ल होइन,
हात टान्नु त। यो हो कि है।
ल।